Top Mileage is brought to you by The Crust. Nepal is the new venue. Hyundai. Welcome to another episode of Top Mileage. म हुँ विश्रान्त कोइराला। The crust र हुन्डाईले प्रायोजन गरेको कार्यक्रम टप माइलेजमा हामीले तपाईँहरूलाई नेपाली मार्केटमा रहेको अटोमोबाइल इन्डस्ट्रिजहरूको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसनहरू तपाईँहरूमाझ फ्लो गर्ने गर्दछौँ र अटोमोबाइल इन्डस्ट्रिजहरूको के छ त अवस्था अहिलेको मार्केटमा, यस सम्बन्धी पनि तपाईँहरूलाई जानकारी गर्ने गर्दछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ न्यू लन्चबाट। हुन्डाईले कुन कुन प्रडक्टहरू अहिले बजारमा ल्याएको छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीहरूसँग हुनुहुन्छ यहाँका डिलरसिप हेड दिवाकर रेग्मीज्यू। Welcome to our show Top Mileage sir.
Thank you sir.
2009देखि तपाईँहरूले स्टार्ट गर्नुभयो जर्नी नेपालमा, कस्तो रह्यो यो 10 वर्षको यात्रा?
हजुर। अब हामीले 2009 पछि नै इन्डियाको लागि डिस्ट्रिब्युटरसिप पाएको हौँ as a Laxmi Intercontinental Private लिमिटेडले र त्यो डेटदेखि अहिलेसम्म आउँदाखेरि हामीले पछाडि फर्केर हेर्नुपर्ने अवस्था कहिले पनि आएको छैन। हामीले मार्केट सेयरको कुरामा, ब्रान्डको कुरामा, ब्रान्डको जुन डेभलपमेन्ट छ हामीले नेपालमा जुन ब्रान्ड इस्टाब्लिस गऱ्यौँ त्यो कुरामा हामीले केही कुरामा पनि पछाडि फर्केर हेर्नु परेको स्थिति छैन। हामी जहिले पनि अगाडि नै बढिरहेका छौँ र अझै पनि we are excited कि अझै पनि हामी त्यो लङ जर्नीमा अझै धेरै माइलस्टोनहरू हामीले क्रिएट गर्छौँ भनेर।
अनि यो तपाईँहरूले चाहिँ डिलरसिप कतिवटा ठाउँमा लिनुभएको छ त?
हामी लक्ष्मी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेड नेपालको सोल डिस्ट्रिब्युटर हो र नेपालको मेजर सिटीहरूमा चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ मेजर सिटीहरू जहाँ जहाँ छ हाम्रो डिलरसिपहरू छ, त्यहाँ इस्टाब्लिस भइसकेको छ।
मेजर सिटिजहरूमा छ।
छ, पूर्वदेखि पश्चिमसम्मको मेजर सिटीहरूमा हामीसँग डिलरहरू एभाइलेबल छ।
अनि सर्भिस स्टेसनहरूको कुरा गर्दा
सर्भिस स्टेसन पनि डेफिनेटली हाम्रो 2 S 3 S भन्छौँ, सेल्स सर्भिस र स्पेयर्सको फेसिलिटीहरू अलमोस्ट सबै हाम्रो डिलरसिपहरूसँग पनि छ र काठमाडौँमा पनि दुई ठाउँमा सोरुम छ हाम्रो, एउटा थापथलीमा भयो, एउटा नक्सालमा छ र सर्भिस स्टेसनहरू पनि काठमाडौँमा चाहिँ विभिन्न ठाउँहरूमा छ, एउटा वसुन्धरामा छ, एउटा कुपन्डोलमा छ, एउटा सिनामङ्गलमा छ, तिनकुनेमा क्विक सर्भिस भनेर हामीले सुरु गरिसकेका छौँ। त्यो हिसाबले हामीले सेल्स मात्र होइन, आफ्टर सेल्सलाई पनि विचार गरिराखेका छौँ।
कसरी अब आफ्टर सेल्स सर्भिस चाहिँ कसरी दिइराख्नु भएको छ तपाईँहरूले?
आफ्टर सेल्स सर्भिस भनेको हामीले गाडी मात्र बेच्नु त होइन, हामीले गाडी बेचिसकेपछि विभिन्न कस्टमरहरूलाई सर्भिस पनि गराउनु पर्ने हुन्छ, पार्ट्सहरू एभाइलेबल गराउनु पर्ने हुन्छ, उहाँहरूको गाडीमा केही न केही मेकानिकल चिज हो, केही न केही इस्युहरू टाइम टु टाइम आइरहेको हुन्छ भने त्यो सबै सल्भ गर्नको लागि चाहिँ we are ready. Kathmandu बाहेक मेजर सिटीहरू जहाँ जहाँ कस्टमरहरू जानुहुन्छ त्यहाँको लागि पनि हामी रेडी छौँ र काठमाडौँमा त भइ नै हाल्यो।
हजुर।
आफ्टर सेल्स सर्भिस चाहिँ हामीले नदिकन कस्टमर सेल्स मात्र गर्नुको कुनै औचित्य छ जस्तो लाग्दैन मलाई।
अनि अब प्रोडक्टमै आउँ, हुन्डाईले चाहिँ अब के के प्रोडक्टहरू लिएर आएको थियो?
ठिक छ।
जस्तै अलिकति सुरुवाती दिनहरूमा नै जाउँ न है, 2009देखि तपाईँहरूले स्टार्ट जुन गर्नुभयो, सुरुमा कुन चाहिँ प्रोडक्ट लिएर आउनुभयो?
अच्छा। अब हामीसँग त्यो बेलामा चाहिँ ह्याचब्याकमा सेन्ट्रो थियो, त्यो पछि i10 थियो, i20 भयो, सेडान भनेर हामीले एसेन्ट पनि बेच्थ्यौँ, त्यो पछि तपाईँको टुसान थियो, सान्टाफी थियो जुन कोरियाबाट डाइरेक्ट इम्पोर्ट हुन्थ्यो, गेज आउँथ्यो पहिला, ह्युन्डाई गेज भनेर आउँथ्यो, त्यो बेलाको कुरा भयो। अब हाम्रो टाइम टु टाइम जति प्रडक्टहरू जस्तो ह्युन्डाई मोटर इन्डियाले जति प्रडक्टहरू थप्यो हामीले पनि त्यो लगभग लिएर आएका नै छौँ। भने जुन कोरियामा प्रडक्सन हुन्छ भेहिकलहरू, त्योमध्ये पनि हामीले केही भेहिकलहरू लिएर आउँछौँ। जस्तो आजको दिनमा हेर्ने हो भने हामीसँग एकदम वाइड रेन्जको प्रडक्ट भइसकेको छ। प्रडक्ट रेन्ज हाम्रो ठुलो छ। स्टार्टदेखि इन्डसम्म हेर्ने हो भने जस्तो हाम्रो स्टार्टिङ भेरिएन्ट भनेको मोडल भनेको अहिले सेन्ट्रो छ। त्यो पछि हामीले ग्रान्ड i10 sale गर्छौँ ह्याचब्याकमा, एलिट i20 छ, एक्टिभ i20 छ, भेन्यू छ जुन हामीले रिसेन्टली लास्ट इयर मन्थ चाहिँ लन्च गऱ्यौँ। त्यो पछि भर्ना भनेर आउँछ, एक्सेन्ट भन्ने मोडल छ हामीसँग, क्रेटा छ, टुसों छ, सान्टाफे छ। भनेपछि हामीसँग त्यो वाइड रेन्जको भेहिकलहरू चाहिँ अहिले एभाइलेबल भइसक्यो। पहिला र अहिले हेर्ने हो भने एकदम डिफ्रेन्ट नै भइसक्यो। पहिला चाहिँ ह्याचब्याक थियो, सेडान थियो, एसयुभी थियो। भनेपछि अब हामीले ह्याचब्याकमा पनि इन्ट्री लेभलको ह्याचब्याक, मिड साइजको ह्याचब्याक र प्रिमियम ह्याचब्याक भनेर सेन्ट्रो, ग्रान्ड i10 र i20 भन्छौँ। भनेपछि त्यसलाई पनि सेग्रिगेट गर्ने प्रडक्ट हामीसँग भइसक्यो। भनेपछि हामी यो जर्नीमा चाहिँ हामी अझै चाहिँ एक्सपर्ट हुँदै गइरहेका छौँ प्रडक्टको हिसाबले, सबै हिसाबले हाम्रो चाहिँ फुलफिल भइसकेको छ।
अब हुन्डाईको जति पनि प्रडक्ट लाइनहरू छ तपाईँहरूसँग नेपालको लागि पपुलर नै रहेको छ होइन?
हजुर, डेफिनेटली।
अनि यसमा चाहिँ जुन तपाईँले प्रडक्ट लाइनहरू जुन अहिले नाम लिनुभयो तीमध्येमा चाहिँ सबैभन्दा बढी रुचाइएको चाहिँ कुन छ?
हजुर, अब सेगमेन्ट अनुसार सबै नै रुचाइएको छ भन्छु मैले, किनभने सेन्ट्रोले हिजोको दिनमा आफ्नै लिगेसी क्रिएट गरेको थियो। भनेपछि आज पनि हामीले सेन्ट्रो त्यही अनुसार सेल गर्न पाएकोमा हामी ह्याप्पी छौँ। ग्रान्ड i10 एकदम छोटो समयमा यति धेरै युनिट सेल भयो कि हामी एकदम ओभर एक्साइटेड। क्रेटाको केसमा त भन्नै परेन, मार्केटमा आयो, हामीले जब लन्च गऱ्यौँ भूकम्प पछिको जुन नाकाबन्दी थियो, नाकाबन्दी पछि यति हामीले सेल गऱ्यौँ कि त्यो हामीले काउन्ट गरेर भ्याउन सक्ने अवस्थै थिएन। भनेपछि ह्युन्डाईको प्रडक्ट भनेपछि कस्टमरहरूले अत्याधिक रुचाउनुहुन्छ। मैले कारणहरू पनि भनिसकेँ, गाडी बेच्नु मात्र होइन, after sales service, product quality र ब्रान्ड, यो चिजको कम्बिनेसनमा हामी नम्बर वान छौँ। हामीसँग स्ट्रङ ब्रान्ड छ। वर्ल्ड वाइड हेर्ने हो भने 2018सम्म हामी 35th brand ऱ्याङ्किङमा थियौँ। इन्टर ब्रान्ड मध्येमा हामी 35thमा छौँ, जुन चाहिँ 2005मा टप 100 ब्रान्डमा छिरेको, एकैचोटि 2018सम्म आइपुग्दाखेरि 35th पोजिसनमा आइपुग्नु भनेको त्यो नै हाम्रो लागि एउटा ठुलो उपलब्धि हो, अचिभमेन्ट नै भयो।
अचिभमेन्टहरू।
त्यो पछि हामी क्वालिटीमा कहिले पनि कम्प्रोमाइज छैन, पार्ट्सहरू इजिली अभाइलेबल छ, बेच्दाखेरि रिसेल भ्यालु एकदम बेस्ट आउँछ। भनेपछि अब यो बाहेक अरू के चाहियो भन्ने कुरा भयो। यो हिसाबले हामी हाम्रो प्रडक्टलाई अब्बल भन्छौँ, हरेक प्रडक्ट हाम्रो लागि अब्बल नै छ
अब अलिकति सेल्सको पनि कुरा गरिहालौँ होइन, कस्तो भइरहेको छ सेल्स, कति कुन गाडी बढी बिक्री भइरहेको छ तपाईँको?
डेफिनेटली। अब सेल्समा ह्युन्डाई नम्बर 1 नै हो। धेरै वर्ष भइसक्यो हामी सेल्समा प्यासेन्जर कार सेगमेन्टमा चाहिँ नम्बर 1 नै छौँ। हाम्रो सेल्स डेफिनेटली प्रत्येक वर्ष ग्रो नै भइरहेछ हेर्दाखेरि, र अब मार्केट सेयर पनि हाम्रो राम्रो नै छ, एकदम राम्रो मार्केट सेयर छ। हामीले नयाँ नयाँ प्रडक्टहरू थपिरहेका छौँ, हरेक वर्ष जस्तो एउटा दुईवटा जस्तो प्रडक्टहरू हामीले थपिरहेका छौँ। त्यो हिसाबले सेल्स एकदम राम्रो नै छ। तर गभर्मेन्टले जुन 50% कहिले 35%मा जाने, कहिले 50%, त्यसले गर्दाखेरि चाहिँ अलिकति कस्टमरमा चाहिँ दुविधा देख्छु मैले। अब के हो, हजुर हजुर, त्यो छ ट्याक्सहरूको कारणले चाहिँ अब कस्टमर, कोही कस्टमरहरू जस्तो कि जुन रेसियोमा बढ्नुपर्ने त्यो बढ्या देखिँदैन।
हरेक वर्ष नै इम्पोज बढी नै इम्पोज गरिरहेको छ ट्याक्सहरू।
लास्ट इयर 65%सम्म लोन दिन्थ्यो, फेरि घटाएर 50%मा झारिसकेको छ। त्यो हिसाबले कस्टमरहरू अलिकति डिलेमामा हुनुहुन्छ, अझै घट्ने कि अथवा बढ्ने हो कि के होला कसो होला भनेर अलिकति अनसर्टिनिटीको अवस्था छ। तैपनि सेल्समा हामी ह्याप्पी नै छौँ।
हजुर, अब अहिले हालसालै बजारमा तपाईँहरूले भेन्यू एसयुभी लिएर आउनुभएको छ है, त्यो गाडीको बारेमा पनि अलिकति सानो, किनकि विस्तृत रूपमा त अहिले हामी जानकारी लिउँला।
हजुर हजुर, भेन्यू चाहिँ इन्डियामा जुन ह्युन्डाईको प्रडक्ट लाइनअप छ त्यसको यङ्गेस्ट एसयुभी भन्छु मैले। यो सब 4 मिटर सेगमेन्टको चाहिँ एसयुभी हो। हामीसँग जस्तो नेपालमा जति भेहिकलहरू छ ह्युन्डाईको, त्यसमा सान्टाफे जुन प्रिमियम एसयुभी भयो, प्रिमियम लग्जरियस एसयुभी भनौँ सान्टाफेलाई, त्यो पछि टुसान छ लग्जरियस एसयुभी भयो फुल साइजको, त्यो पछि हामीसँग क्रेटा छ most popular vehicle, the perfect SUV पनि भन्छौँ हामी, त्यो पपुलर नै छ। भनेपछि इन्ट्री लेभलको सेगमेन्ट पनि बढिरहेको छ। जस्तो इन्डियामा हामीले सेल्स फिगर हेर्ने भने अलमोस्ट एसयुभीको 20% चाहिँ सब कम्प्याक्ट एसयुभीले कभर गरिरहेछ। 20% जति ओभरअल एसयुभीको सेल्समा भने हाम्रो त्यो ठाउँमा ग्याप थियो।
खास त्यो ग्याप फुलफिल गर्नको लागि नै भेन्यू लन्च गरेको हो। सब 4 मिटरको चाहिँ यो सेगमेन्टको भेहिकल हो र जुन हामीले फिगरहरू देख्छौँ इन्डियामा सेल्स फिगरहरू देख्दाखेरि त्यो सेगमेन्टमा लिडर नै छ। डेफिनेटली नेपालमा पनि हामीले लास्ट मन्थ लन्च गऱ्यौँ र यसको सेल्सबाट हामी एक्साइटेड नै छौँ, किनभने लुक्सदेखि भयो, ह्युन्डाई एक त ब्रान्ड स्ट्रङ नै भयो, फिचर्समा केही कम्प्रोमाइज छैन, क्वालिटीमा केही कम्प्रोमाइज छैन, अब ब्रान्ड भइहाल्यो, आफ्नो ठाउँमा एस्टाब्लिस्ड ब्रान्ड छँदैछ, त्यो भएर we are excited. यसले चाहिँ नेपालमा डेफिनेटली राम्रो नै गर्छ भनेर।
हजुर, अब भर्खरै एक महिना भयो भेन्यू आएको होइन, कस्तो इन्क्वायरीहरू चाहिँ कस्तो आइरहेको छ?
हजुर, इन्क्वायरीहरू एकदमै राम्रो, जति इन्क्वायरीहरू छ इन्क्वायरीबाट चाहिँ हामी एकदमै ह्याप्पी छौँ होइन, एकदम एक्साइटिङ नम्बरको चाहिँ इन्क्वायरीहरू आइरहेको छ, कस्टमरहरू टेस्ट ड्राइभ गर्नुहुन्छ। र यसमा एउटा राम्रो पार्ट चाहिँ के भने जुन इन्जिनहरू छ, यसको इन्जिन अप्सनहरू, इन्जिन ट्रिमहरू छ, एउटा 1.2 काप्पा पेट्रोल इन्जिन भनेर आउँछ, जुन चाहिँ अलरेडी रिनाउन्ड इन्जिन हो, अलरेडी यसले चाहिँ प्रुभ गरिसकेको छ, यो प्रुभन इन्जिन हो, 1200 सिसीको काप्पा पेट्रोल इन्जिन छ। त्यो पछि हजुरको 1.4 डिजल इन्जिन छ, त्यो पनि अलरेडी प्रुभन इन्जिन हो। र नयाँ इन्जिन जुन एचएमआईको लागि, ह्युन्डाई मोटर इन्डियाको लागि पनि नयाँ इन्जिन छ, टर्बो GDI 1.0 भनेर, त्यो इन्जिनको त झन् कुरै नगरौँ, तपाईँको एकदमै एक्साइटेड कस्टमरहरू जतिले टेस्ट ड्राइभ गर्नुभएको छ सबैले वाउ नै भन्ने खालको छ। 1000 सिसी भए पनि यसले चाहिँ लगभग 1600 सिसी बराबरको चाहिँ पावर जेनेरेट गर्छ, पिकअप टर्क त्यो हिसाबको छ। त्यो भएर हामी चाहिँ एकदम एक्साइटेड छौँ। यसको फिचर्सहरू भयो, यसको इन्जिन अप्सनहरू भयो, लुक्सहरू भयो, सबै हिसाबले चाहिँ we are excited.
कतिवटा भेरिएन्ट ल्याउनु भएको छ भेन्यूको?
अब भेन्यूमा 1.2 पेट्रोल जुन काप्पा भने मैले, त्यसमा दुईवटा अप्सनमा आउँछ, एउटा ई भनेर आउँछ, एउटा एस भनेर आउँछ। त्यो पछि 1.0 टर्बो GDI engine आउँछ, त्यसमा चाहिँ हामीले यस भेरिएन्ट लिएर आउँछौँ, एसएक्स भेरिएन्ट लिएर आउँछौँ र यस र एसएक्स दुवैमा चाहिँ डिसिटी जुन अटोमेटिक ट्रान्समिसन हुन्छ, ड्युल क्लच ट्रान्समिसन सिस्टमको डिसिटी पनि हामीले लिएर आउँछौँ। र डिजल इन्जिन छ जसमा चाहिँ यस र एसएक्स भेरिएन्ट हामीले लिएर आउँछौँ। स्किम त डेफिनेटली दसैँमा हामीले दिइ नै रहेछौँ। हाम्रो ह्युन्डाई फेस्टिभ डिलाइट अफर अहिले चाहिँ एक्टिभ भइरहेको छ, हाम्रो एक्टिभ अफर त्यही नै छ। त्यसमा हामीले क्यास डिस्काउन्ट दिन्छौँ, एट्र्याक्टिभ क्यास डिस्काउन्ट छ।
कति जति क्यास डिस्काउन्ट भन्न मिल्छ?
अब यसमा 1,30,000 हामीले क्यास डिस्काउन्ट अफर गरिराखेका छौँ। त्यसमा एक वर्षको इन्सुरेन्स एडेड छ यो स्किम अफर भनेर। मिनिमम स्क्रैचमा चाहिँ 20,000देखि 1 लाखसम्म उहाँहरूले पाउनुहुन्छ। मिनिमम 20,000 छ र म्याक्सिमम 1 लाखसम्म स्क्रैच कुपनको थ्रुबाट पाउनुहुन्छ। त्यसमा इन्सुरेन्स त मैले कुरा गरिहालेँ। रोड ट्याक्स यो रनिङ फिजिकल इयरको उहाँहरूलाई एप्लिकेबल हुन्छ र लकी ड्र पनि छ, जसमा 10 जोडीको लागि दुवै ट्रिप छ र दुईजनालाई भेहिकल छ, जुन गाडी उपहार छ बम्पर प्राइजमा, एउटा सेन्ट्रो र एउटा भेन्यू छ। र हामीले चाहिँ फ्री सर्भिसिङ पनि दिइराखेका छौँ, 4 वर्षको लागि फ्री सर्भिसिङ छ र 3 वर्षको इन्जिन वारेन्टीहरू पनि यसमा कभर हुन्छ नि।
अन्त्यमा टप माइलेज हेरिराख्नु भएको भ्युवर्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब दसैँ अफर पनि छ, डेफिनेटली भेहिकल किन्नलाई नेपालीहरूलाई चाहिँ यो दसैँमा चाहिँ अझ एक्साइटेड हुनुहुन्छ। मैले जति देखाएको छु, मेरो अटोमोबाइल एक्सपिरियन्सले पनि यही भन्छ, जति हामीले वर्षभरिको सेलभन्दा पनि जुन छोडेर यो बाँकी 3-4 महिनामा चाहिँ राम्रो सेल्स गर्छौँ। डेफिनेटली सबैको ठुलो महान चाड नै हो दसैँ, दसैँ तिहार छठसम्मलाई हामीले यो अफर दिइराखेका छौँ। भेन्यू प्लस अरू भेहिकलहरू जति छ ह्युन्डाईको भेहिकल त्यसमा हामीले दिइराखेका छौँ। एकचोटि आउनुहोस् सोरुममा, हाम्रो भेहिकलहरू टेस्ट ड्राइभ गर्नुहोस्, अफरहरू हेर्नुहोस्, म त्यही नै भन्छु। एकचोटि अब भेन्यूको चाहिँ 1.0 जुन टर्बो GDI छ, डेफिनेटली हाम्रो लागि पनि नयाँ इन्जिन नै हो, इन्जिन अप्सन हो। तर हामीले टेस्ट ड्राइभ गऱ्यौँ, धेरै ठाउँमा टेस्ट पनि गऱ्यौँ, उकालो ओह्रालो अप्ठ्यारो ठाउँमा पनि टेस्ट गरेका छौँ। त्यो टेस्ट ड्राइभ गर्दाखेरि चाहिँ हामी एक्साइटेड नै छौँ, किनभने नेपालको रोड कन्डिसन सुहाउँदो भेहिकल चाहिँ कम्प्याक्ट एसयुभीमा भेन्यूको विकल्प अरू छैन। त्यो भएर एकचोटि आउनुहोस्, भेहिकल पनि हेर्नुहोस्, टेस्ट ड्राइभहरू पनि गर्नुहोस्, बाँकी डिसिसन त उहाँहरूको हातमा छँदै नै छ।
दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हुन्डाईले भर्खरै बजारमा ल्याएको भेन्यू एसएक्स DCT मोडलको गाडी। यसको पर्फर्मेन्सको लागि हामी तपाईँहरूलाई टेस्ट ड्राइभमा त लग्ने नै छौँ, तर त्योभन्दा अगाडि जानौँ यसको फिचर्स। यो बजारमा लन्च भए सँगसँगै यसले एउटा स्लोगन पनि दिइसकेको छ, Nepal is the new Venue। जानौँ यो कस्तो छ।
यो चाहिँ नयाँ भेन्यू भयो, हामीले रिसेन्टली लास्ट मन्थ लन्च गरेको भेहिकल। सुरुमा यसको इन्जिन अप्सनबाट नै जाउँ। यो भेहिकलको चाहिँ तिनवटा इन्जिन अप्सनमा भेहिकल अभाइलेबल छ। 1.2 Kappa petrol engine, 1.4 diesel र 1.0 टर्बो GDI engine छ। र यसको हामी भेहिकलको फ्रन्ट पार्टको कुरा गर्दाखेरि यसको जुन हुन्डाईको सिग्नेचर ग्रिल भन्छ, यो हेक्सागोनल ग्रिल विथ क्यास्केडिङ टाइपको छ यो ग्रिल, फ्रन्ट ग्रिल डार्क क्रोम पनि युज गरेको छ, जसले चाहिँ यो भेहिकललाई अझै एकदम प्रिमियम भनेर देखाउँछ, किनभने यसमा क्रोमहरू युज गरेको छ, क्रोममा पनि डार्क क्रोम युज गरेको छ भने साथमा हुन्डाईको जुन एम्बलम छ यो युनिकली फ्रन्टमा पोजिसनिङ गरेको छ। हुन्डाईको भेहिकल भन्ने टाढैबाट पनि चिनिन्छ। यो फ्रन्ट ग्रिलको कुरा भयो, यसले एयर इन्टेक पनि ज्यादा लिन्छ भने अझै तलको लागि जुन एयर कटको लागि एयर रेसिस्टेन्स कम गर्नको लागि पनि तल यहाँ ओपन स्पेस दिएको छ, जसले चाहिँ एयर कटको लागि अझै हेल्प गर्छ। साथै यसको हेडलाइटको कुरा गरौँ। यसको हेडलाइट चाहिँ क्युब सेपको प्रोजेक्टर हेडलाइट छ, यसको क्युब सेपको छ, क्युब सेप छ। साथको यसको यहाँ DRL बल्दछ, जसले चाहिँ नर्मल यो नेपालमा आएको भेहिकलमा चाहिँ यो युनिक नै फिचर्स भन्नुपर्छ। यो क्युब सेपको प्रोजेक्टर हेडलाइट, साइडमा DRL छ र यो बिचको प्रोजेक्टर हेडलाइट भयो। साथमा कर्नरिङ लाइट पनि छ। हामी जुन डिरेक्सनमा जान्छौँ कर्नरमा, त्यसले एउटा चाहिँ एक्स्ट्रा लाइट बलिदिन्छ, जसले ड्राइभ गर्नलाई रातिको टाइममा ड्राइभ गर्न र कर्निङहरूमा जहाँ चाहिँ ब्लाइन्ड स्पट हुन्छ, हामीले नर्मली देखिँदैन कर्नर गर्दाखेरि, त्यो ठाउँमा देखिनलाई चाहिँ यसले हेल्प गर्छ। साथै यसको इन्डिकेटर माथि दिएको छ, यसको टप बटम डिफ्रेन्ट हेडलाइट र रिफ्लेक्टर ल्याम्पको लागि छुट्टै ठाउँ दिएको छ। प्रोजेक्टर फग लाइट छ, प्रिमियम गाडीहरूमा हुने जस्तै प्रोजेक्टर फग लाइटले चाहिँ वाइड, यसको भिजिबिलिटी पनि वाइड हुन्छ र हेर्दाखेरि प्रिमियम लुक्स पनि दिन्छ। यसको यो फ्रन्ट बोनेटको डिजाइनमा जुन यो सार्प क्यारेक्टर लाइनहरू छ एकदम राम्रो पनि देखिन्छ। भने यो जुन फ्रन्टबाट देखिन्छ यसको रुफ रेलहरू, यो चाहिँ एसयुभी हो भने यसले फिल गराउँछ, किनभने रुफ रेल भयो भने एसयुभी हो भन्ने चाहिँ नेपाली जनमानसमा चाहिँ त्यो छ नै। 16 इन्चको dual tone diamond cut alloy wheel आउँछ, 16 इन्चको हुन्छ। यसको जुन व्हिलको डिजाइन छ एकदमै राम्रो छ र डायमन्ड कट्स पनि छ, dual tone with diamond cut, जसले गर्दाखेरि चाहिँ प्रिमियम गाडी हो भन्ने फिल गराउँछ। साथै यसको जुन हामीले अघि नै प्रोजेक्टर फग लाइटको कुरा गऱ्यौँ, यसमा यहाँ सानो एउटा व्हिल कर्टेन दिएको छ, यहाँबाट चाहिँ एयर पास हुन्छ, एयर कट मोर गर्छ यसले। र यसको जुन यहाँबाट चाहिँ हावा, त्यसको जुन फ्रन्टको हावा यहाँबाट निस्किन्छ, जसले चाहिँ यो तातेको टायरलाई, हाई स्पिडमा तातेको टायरलाई पनि हल्का चिसो बनाउन हेल्प गर्छ। यसको साइड मिररको कुरा गरौँ, साइड मिररमा ठुलो छ, यसको भिजिबिलिटी एकदमै राम्रो छ, हाई छ र जुन साइड रिफ्लेक्टर ल्याम्प छ यो पनि युनिकली पोजिसनिङ गरेको छ, जसले चाहिँ यो गाडी प्रिमियम हो भन्ने फिल डेफिनेटली गराउँछ नै। यसको जुन डोर ह्यान्डल छ यो क्रोम आउँछ, क्रोम डोर ह्यान्डल हो, डेफिनेटली प्रिमियम गाडीहरूमै हुने फिचर्स हो क्रोम डोर ह्यान्डल। साथमा यसमा यो प्रोक्सिमिटी सेन्सर छ। यसको फाइदा भनेको के हुन्छ, हाम्रो पकेटमा चाबी छ भने यो प्रोक्सिमिटीको जुन यो नब हुन्छ, यो नब हामीले थिचेर नै भेहिकललाई चाहिँ लक र अनलक गर्न सक्छौँ। इजी, हाम्रो हातभरि सामान छ, अब एउटा पकेटमा चाबी छ, कहाँनिर छ भनेर हामीले खोजिरहनु परेन, जस्ट यो नब थिच्यो भने लक अथवा अनलक हामीले इजिली गर्न सक्छौँ। साथमा यसको साइड मोल्डिङ पनि दिएको छ, जसले चाहिँ अब नेपाल जस्तो एकदम धेरै कन्जस्टेड ठाउँ जहाँ चाहिँ ढोका खोलिरहनुपर्छ, पार्किङ गरिरहनुपर्छ, त्यो ठाउँलाई प्रोटेक्सनको लागि यसमा साइड मोल्डिङ पनि दिएको छ। साथै यसले चाहिँ यो एसयुभी हो भन्ने फिल पनि गराउँछ। यसको क्लियरेन्सको कुरा गरौँ, क्लियरेन्स 195 mm हुन्छ, 195 mmको यसको ग्राउन्ड क्लियरेन्स छ। नेपालको बाटो जुन अहिले त काठमाडौँमा हेर्दाखेरि जताततै खाल्डाखुल्डी छ, नेपालको बाटोलाई चाहिँ स्पेसली काठमाडौँ, अब ओभरअल नेपाल नै भनौँ, नेपालको बाटोलाई चाहिँ एकदम सुहाउँदो छ। यसको सी पिलरको क्वार्टर ग्लास पनि दिएको छ, यो सी पिलरमा क्वार्टर ग्लास छ, जसले यो भित्र जो बस्नुहुन्छ सब 4 मिटरको भेहिकल हो, भित्र बस्ने प्यासेन्जरलाई पनि क्लस्ट्रोफोबिक हुन्छ, भित्र अलिकति कन्जस्टेड जस्तो फिल गराउँदैन, किनभने यो ओपन एरियाले पनि धेरै हेल्प गर्छ उहाँहरूलाई चाहिँ भित्र अलिकति रुमी इन्टेरियर छ भन्ने फिल गराउनुको लागि। यसको हामी रियर पार्टमा जाँदैछौँ। यसको रियर पार्टमा सुरुमा हामी सार्क फिन एन्टिनाबाटै कुरा गरौँ। यो जुन एन्टिना छ सार्क फिन, सार्कको फिन टाइपको एन्टिना छ, जसमा जिपिएसको रिसिभर पनि यही भित्र हुन्छ। डेफिनेटली भेहिकललाई स्पोर्टी देखाउनलाई सार्क फिन एन्टिनाले पनि हेल्प गर्छ। स्पोइलरले चाहिँ भेहिकललाई मोर स्टेबल बनाउन हेल्प गर्छ। साथमा यसमा एलइडी टाइपको हाई माउन्ट स्टप ल्याम्प पनि छ, हाई माउन्ट स्टप ल्याम्प छ, जसले नेक टु नेक जामको लागि हेल्प गर्छ। साथमा यसमा रियर डिफगर विथ टाइमर छ, पछाडि डिफगर पनि छ, टाइमर पनि छ। बाफिने टाइममा चाहिँ यसले हेल्प गर्छ। यसमा टाइमर पनि छ, जसले चाहिँ यसको टाइम एउटा सर्टेन टाइममा पुगिसकेपछि अटोमेटिकली अफ पनि गरिदिन्छ। यसको जुन हुन्डाईको लोगो छ रियरमा, साथमा भेन्यू लेखेको युनिक छ र सोफिस्टिकेटेड पनि देखिन्छ। जुन भेन्यूको लोगो लेखेको छ यसमा, definitely Nepal is the new Venue भनेर हामीले प्रमोट गरि नै राखेका छौँ। र भेन्यूको जुन यसमा लेखेको पोजिसनिङ छ यो पनि एकदम सोफिस्टिकेटेड देखिन्छ। साथमा यसको rear combination lamp, LED light with crystal effect भन्छ। एलइडी ल्याम्प जुन रियर कम्बिनेसन ल्याम्प छ एकदम युनिक छ। एलइडी यसको ल्याम्प हो र साथमा क्रिस्टल इफेक्ट पनि दिएको छ। भेहिकललाई रिभर्स गर्नु पर्दाखेरि यसको लाइटले इजी गराउँछ रिभर्स गर्नको लागि। साथमा यसको रिफ्लेक्टर चाहिँ सराउन्डिङ छ, जसले पछाडिबाट आएको भेहिकलको लाइटलाई चाहिँ इजिली रिफ्लेक्ट गरिदिन्छ। रियर सेन्सर आउँछ, ब्याक गर्दाखेरि केही अब्जेक्ट आयो भने सेन्सरले सेन्स गरेर केही अब्जेक्ट छ भनेर चाहिँ सेन्स गरिदिन्छ। साथमा यसको रियर क्यामेरा पनि छ, यसको क्यामेरा छ विथ एडेप्टिभ गाइडलाइन, जसले चाहिँ अझै एकदम नेक टु नेक पार्किङ भयो, जामहरू भयो, त्यसमा चाहिँ भेहिकललाई मनुभर गर्नु पऱ्यो भने अथवा निकाल्नु पऱ्यो भने चाहिँ सजिलो हुन्छ। यसको पछाडिको डिकी ट्रे आउँछ, जुन रियर पार्सल ट्रे भन्छौँ हामी, यो पनि यसमा भेहिकलमा एभाइलेबल छ भने बुट स्पेस पनि एकदम एम्पल छ, 350 लिटरको छ। यो सेगमेन्टको भेहिकलमा अलमोस्ट एउटा दुईवटा भेहिकलमा चाहिँ सेम लिटर सेम स्पेस छ भने अरूमा चाहिँ कम पनि छ कतिपय भेहिकलमा। 350 लिटर भनेको साथीभाइहरू हामी आउटिङ जानु पऱ्यो अथवा कहीँ जानु पऱ्यो भने चाहिँ सजिलो हुन्छ, सामानहरू मजाले हटाउन सकिन्छ, सामानहरूको लागि केही पनि इस्यु हुँदैन। अनि यसको जुन स्पेयर टायर छ, स्पेयर टायर यहीँबाट झिक्न सकिन्छ। यो भेन्यू जुन हामीले डिसिटी भन्यौँ, अब यसको हामी इन्टेरियरमा इन गरिसकेको छौँ। फ्रन्ट यसको हामी ड्यासबोर्डबाटै जाउँ। यसको ड्यासबोर्ड चाहिँ अरूभन्दा फरक छ, किनभने यसमा चाहिँ लेजर कट फिनिसिङ दिएको छ। यसको जुन ड्यासबोर्ड छ यसले चाहिँ तपाईँको लेजर कट फिनिसिङ छ, अलिकति अप मार्केट फिल पनि अपिल पनि देखिन्छ। यसको हेर्दाखेरि राम्रो पनि छ, प्रिमियम पनि देखियो, अलिकति सोफिस्टिकेटेड पनि छ। साथमा यसको जुन हाम्रो टच स्क्रिन छ, यो 8 इन्चको टच स्क्रिन आउँछ यसमा, जुन चाहिँ फ्लोटिङ टाइपमा छ। भने यसको चाहिँ सिल्भर फिनिस, यसको जुन एसी भेन्टहरू चाहिँ सिल्भर फिनिस दिएको छ, जुन एसी भेन्टहरू, त्यसले चाहिँ भेहिकल मोर प्रिमियम भन्ने फिल गराउँछ। र यसको स्टेरिङको कुरा गरौँ, यसको स्टेरिङ चाहिँ लेदर ऱ्याप्ड स्टेरिङ हुन्छ र साथमा एडजस्टेबल पनि हुन्छ। यसको स्टेरिङ कोलम चाहिँ एडजस्टेबल पनि छ, हामीले एडजस्ट गर्न सक्छौँ, आफ्नो साइज अनुसार एडजस्ट गर्न, अप एन्ड डाउन गर्न सक्छौँ भने स्टेरिङमा मल्टी फङ्सन स्टेरिङ व्हिल छ, हामीले क्रुज कन्ट्रोल यसैबाट गर्न सक्छौँ, भोइस कमान्ड छ, फोनहरू उठाउन राख्नको लागि यस्तो एभ्रिथिङ हाम्रो चाहिँ जस्तो ड्राइभ गर्दाखेरि अन्त चाहिँ मोडिनु नपरोस् भनेर एभ्रिथिङ हामीलाई स्टेरिङमा दिएको। भेहिकलभित्र चाबी छ भने हामीले जस्ट सिङ्गल एउटा टचमा चाहिँ भेहिकललाई हामीले स्टार्ट गर्न सक्छौँ, पुस बटन थिचेर यो स्टार्ट भयो, यो भेहिकल स्टार्ट पोजिसन हो। यसको हामीले जुन सेन्टर कन्सोल, यसको टच स्क्रिनको कुरा गऱ्यौँ, टच स्क्रिनमा चाहिँ एन्ड्रोइड अटो, एप्पल कारप्ले यसमा कम्प्याटेबल छ। यसमा पेयरिङ नेभिगेसन हुन्छ, नेभिगेसन पनि छ। अब नेपालमा जिपिएसको चाहिँ नचल्ने भएको भएर यदि जिपिएस चल्ने हो भने यो चाहिँ नेभिगेसन सिस्टम पनि यसमा एप्लिकेबल हुन्थ्यो। मुनि सेन्टर कन्सोल छ जहाँ चाहिँ एसीको लागि डिस्प्ले दिएको छ, जसमा हामीले यसमा fully automatic temperature control fact भन्छौँ, फुल्ली अटोमेटिक टेम्परेचर कन्ट्रोल हुन्छ। हामीले आवश्यकता अनुसार एसीको टेम्परेचर बढाउन अथवा घटाउन सक्छौँ। यो लो भयो भने यसमा वायरलेस चार्जर पनि आउँछ, साथमा यसमा तपाईँको एयर प्युरिफायर पनि छ। यो भेरिएन्टमा चाहिँ एयर प्युरिफायर र वायरलेस चार्जर पनि आउँछ। अघि नै मैले जुन ब्याक क्यामेराको कुरा गरेँ, हामीले रिभर्स गर्दाखेरि यो डिस्प्लेमा जुन हाम्रो 8 इन्चको टच स्क्रिन छ, यसमा चाहिँ ब्याक रियर भ्यू मोनिटरमा रिभर्सको चाहिँ पछाडिको सबै देखिन्छ, साथमा एडेप्टिभ गाइडलाइन, यसले चाहिँ एडेप्टिभ पनि गरिदिन्छ।
सबै देख्न सकिन्छ है। हजुर,
अब हामीले चाहिँ स्टेरिङ मुभ गर्दाखेरि कहाँ पुग्छ भनेर डेफिनेटली हामीले जस्तो यो यति गऱ्यो भने अब यो भेहिकल चाहिँ कहाँ पुग्छ भनेर चाहिँ यसले गाइड गरिदिन्छ।
कुन एङ्गलबाट जाने हो। हजुर,
यसमा सेफ्टीको कुरा गर्दाखेरि एयरब्याग फ्रन्टमा दुईवटा आउँछ, एन्टिलक ब्रेकिङ सिस्टम हुन्छ भने यसमा भेहिकल म्यानेजमेन्ट सिस्टम पनि हुन्छ। प्यासेन्जरले आफ्नो हातमा मोबाइल बोकिरहनुहुन्छ, अब कहाँ राख्ने कहाँ राख्ने भन्ने हुन्छ। जस्तो कि यो मोबाइल भयो भने कहाँ राख्ने भन्ने हुन्छ, राख्ने ठाउँ हुँदैन। यो वायरलेस चार्जरको लागि ठाउँ भयो, आफ्नो हातमा बोकिरहनु पनि अप्ठ्यारो हुन्छ भने त्यसको लागि पनि प्रोभिजन दिएको छ। यहाँ चाहिँ सानो केही मोबाइल, आफ्नो स्मार्टफोन र केही सानो सामानहरू राख्नको लागि पनि यहाँ ठाउँ दिएको छ। यसमा सनरुफ पनि आउँछ। यसमा रियर एसी भेन्ट मात्र होइन, रियरको लागि यसमा चार्जिङ पोर्ट पनि दिएको छ।
अब यसको ओभरअल फिचर्स र रियर फिचर्सको बारेमा सबै हामीले जानकारी लियौँ। अब अन्त्यमा यसको प्राइस र यसको माइलेज के छ, यो पनि हाम्रो भ्युवर्सहरूलाई अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले इन्जिन अप्सनको कुरा गरिहाल्यौँ। हामीसँग 1.2 कापा पेट्रोल इन्जिन छ, जुन अलरेडी प्रुभन इन्जिन भने मैले। त्यसमा दुईवटा अप्सनमा एभाइलेबल छ, एउटा ई भेरिएन्ट र अर्को यस भेरिएन्टमा छ। ई भेरिएन्टको प्राइस 34,96,000 इन्ट्रोडक्टरी प्राइस भयो। यस भेरिएन्टको 38,96,000 छ। भने 1.0 टर्बो इन्जिनमा हामीसँग तिनवटा अप्सनमा एभाइलेबल छ। एउटा यस भेरिएन्ट भयो, एउटा एसएक्स भयो, एउटा SX plus dual clutch transmission DCT भने मैले, र यसमा डिसिटी पनि आउँछ। यस भेरिएन्टको 4196, 41,96,000 भयो। यसमा नै डिसिटी अटोमेटिक ट्रान्समिसनको 46,96,000। SX variant manual transmission 1.0 turbo GDI इन्जिनमा छ, त्यसको 4896, 48,96,000 भने एसएक्सको यो पर्टिकुलर भेरिएन्ट छ, यसको चाहिँ 55,96,000। यो डुअल क्लच ट्रान्समिसन अटोमेटिक भेरिएन्टमा आउँछ। र हामीसँग डिजेल अप्सनमा पनि छ 1.4 डिजेलको यस भेरिएन्टको 42,56,000, 42,56,000 भने एसएक्स भेरिएन्टको 48,56,000। जुन हामीसँग तिनवटा इन्जिन अप्सन छ, तिनैवटाले best in segment mileage provide गर्छ।
दर्शकवृन्द, the crust र हुन्डाईले प्रायोजन गरेको कार्यक्रम टप माइलेजमा आज हामी आएका थियौँ हुन्डाईको सोरुममा र आज हामीले तपाईँहरूलाई जानकारी दियौँ हुन्डाईले भर्खरै बजारमा ल्याएको भेन्यू एसएक्स डिटिसी गाडीको बारेमा। Nepal is the new Venue जुन हुन्डाईले एउटा नयाँ स्लोगन ल्याएको छ। तपाईँहरूलाई आज हामीले जानकारी दियौँ हुन्डाईले ल्याएको भेन्यू गाडीको फिचर्स, यसको क्वालिटी र प्राइसको बारेमा। The crust र हुन्डाईले प्रायोजन गरेको कार्यक्रम the top माइलेजको आज हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई हामीले भेन्यूको बारेमा आज जानकारी दियौँ नै। हवस् त, आजको लागि कार्यक्रमको समय सकिसकेको छ। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। क्यामेरामा विक्रम शाक्य र निखिल कपालीको साथमा म विश्रान्त कोइराला बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। Top Mileage is brought to you by The Crust. Nepal is the new Venue. Hyundai.